जस्तो यो बेला म बिजी हुन्छु, यो बेला मलाई फोन नगर्नु, यो बेला फोन गर्नुहोस् र यो बेला चाहिँ यस्तो गरौँ, सपोर्ट गरौँ, कहिलेकाहीँ चाहिएको हुन्छ नि त सपोर्ट उहाँहरूको पनि। सो त्यो बेला चाहिँ जस्तो सजेस्ट गर्नुहोस् उहाँहरूले, म कति सोध्छु होइन, के गर्दा ठिक हुन्छ, के गरौँ भन्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि त, कहिले प्रब्लम भइरहेको हुन्छ त्यो माहौलमा होइन यो। सो त्यही हो, त्यो सबै सपोर्ट पाइरहेको छ। एउटा फ्यामिली भएको छ हाम्रो, फ्यान क्लब छ हाम्रो होइन, एउटा फ्यामिली भयो क्या हाम्रो, नयाँ फ्यामिली भएको छ। सो त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
अहिलेसम्म पलजीको त्यस्तो कुनै डाई हार्ट हुनुहुन्छ जो चाहिँ अलिकति त्यो के भन्छ त्यो नो डाई हार्ट हो, तर धेरै धेरै डाई हार्ट हुनु पनि राम्रो होइन जस्तो मलाई लाग्छ।
अनि हामी चाहिँ के हो त?
मर्छु अथवा यस्तो तपाईँले गर्नु भएन भने यस्तो गरिदिन्छु भन्ने खालको फ्यान भेटाउनु भएको
होइन अहिले सबै जस्तो उहाँहरू पनि डाइरेक्ट फ्यान नै हुनुहुन्छ होइन, तर बुझ्ने मैले भने नि त
डाई हार्ट तर डाई नै हुने खालको भेट्नु भएको छैन।
त्यस। अनि पहिला चाहिँ हुनुहुन्थ्यो, म जस्तो त्यो म हनी बनी अनि कोकोला त्यो आउँदाखेरि चाहिँ दार्जिलिङदेखि बुटोलदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि, त्यो फर्स्टमा चाहिँ एकदमै हुन्छ नि हात काट्ने पनि हुन्थ्यो। सो मैले सबलाई प्रत्येक इन्टरभ्यूमा चाहिँ यो राम्रो होइन, अब सबैले उहाँहरू बुझ्नु भएको छ। सो जे भने त्यो मान्नुहुन्छ उहाँले।
जस्तो अघि तपाईँले पनि भन्नुभयो, तपाईँ सुटमा भइरहेको हुन्छ होला, कतिपय ठाउँमा कल रिसिभ गर्न असम्भव हुन्छ, च्याट गर्न असम्भव हुन्छ, बेलुका राति सुट गर्यो थकेला सुतेर आउँछ, नबोलिदिँदाखेरि उनीहरूलाई चित्त दुख्ने भन्ने डर हुन्छ होइन, त्यस्तो खालको सम्झौता पनि नबुझ्ने खालको पनि।
त्यो छ, त्यो चाहिँ छ एकदमै म्याक्सिमम्, त्यो पनि म्याक्सिमम् त्यो छ होइन। कति हुन्छ नि अब सिधै गाली गर्ने होइन, त्यस्तो त्यो उहाँ फ्यान त भन्दैन मैले, उहाँ जस्तो दर्शकहरू हुनुहुन्छ क्या, रेस्पोन्स गरेन भने मुखै छोडेर त त भनेर गाली गर्नुहुन्छ क्या, के हो त भनेर भन्नुहुन्छ।
रेस्पोन्स गरेन भने गाली गर्ने।
अब फेरि मैले चाहिँ रिप्लाई गरिदिएँ भने ए यो त रिप्लाई आयो त यो पनि फेक हो भन्नुहुन्छ होइन। सो त्यो चाहिँ कति फ्यानहरूले चाहिँ बुझ्नुहुन्न त्यो कुराहरू चाहिँ, तर मसँग बुझ्ने बुझ्ने फ्यानहरू छ, मसँग बुझ्ने फ्यामिली छ, सो खुसी लाग्छ।
तपाईँ समग्र आफ्नो शुभचिन्तकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ एउटा पल शाहको नाताबाट?
सबभन्दा पहिला त thank you so much यो सपोर्टको लागि होइन। एउटा मेन कुरो फ्यामिली भन्नु भनेको एकदमै ठुलो कुरा हो क्या। दुश्मन बन्न इजी छ, तर आफ्नो परिवार बन्न र बढाउन, बढ्न र बन्न चाहिँ एकदम गाह्रो चिज हो। सो जस्तो मैले भन्छु रगतको नाता केही छैन क्या, तर माया एउटा फ्यामिली बन्यो क्या, परिवार बन्यो। सो यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूप्रति होइन, र अझै जति हुनुहुन्छ जो भेट्न पाएको छैनौँ हामी, सो सम्पूर्णलाई thank you so much for your support and love भन्न चाहन्छु।
ओके,
पल्जीलाई मैले फेसबुकको कुरा गरेँ, फेक आइडीले कतिको सताउँछ?
एकदमै फेक आइडीले धेरै सताएको छ होइन। अब भर्खरै पनि मलाई हिजो मात्रै एउटा मेसेज आएको थियो, ए हो, जस्तो एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो के पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भनेर जे पायो त्यो उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ।
मलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको थियो, त्यही भएर।
र मेरै प्रोफाइल, मेरै नाम पूर्ण विक्रम शाह अनि ब्राकेटमा पल शाह नै सेम मेरो जे छ त्यही हुन्थ्यो क्या, तर त्यो सबै फेक आइडी हो त्यो होइन।
ए
मैले भने तपाईँ र म कुरा गरेको चाहिँ मेरो रियल अकाउन्ट हो, त्यो चेक गर्नुहोस् एकचोटि त्यो हो कि भनेर पछि औ होइन, तर उसको गर्लफ्रेन्डसँग गरेर चाहिँ म होइन कि।
गर्लफ्रेन्डसँग गरेको चाहिँ है,
सो एकदमै यो फेक अकाउन्टले धेरै नै गाह्रो पारेछ होइन। अब कसरी
होइन, एकदम नराम्रो नराम्रो होइन, जस्तो अब हाई हेलो नै नभनिकन होइन, सिधै डाइरेक्ट अब नराम्रै क्या, एकदम हेर्नै नसकिने मेसेजहरू डाइरेक्ट पठाउने रहेछ होइन।
अप्रोच गर्दो रहेछ कि,
हाम्रोमा पनि त्यस्तै भएको थियो क्या, दादा हामीसँग फ्रेन्ड हुनुहुन्थ्यो होइन, अनि त्यसपछि एकजना चाहिँ हाम्रै त्यतै नजिकैको दिदीलाई चाहिँ मेसेज आएको रहेछ है, मैले त्यसलाई ब्लक गरिदिएँ रे क्या, अनि कस्तो अब चित्त दुखेन, त्यसलाई ब्लक गरिदिएँ भनेपछि त अनि रिस उठ्यो होइन। अनि उहाँको आइडी हामीले आफैले चलाएर हेऱ्यौँ, अनि त्यसपछि हेरेपछि अब थाहा छ नि त दादाको कुन आइडी चाहिँ फेक होइन भनेर, अनि हेरेको, अनि केही नभनिकन त्यस्तो मेसेज आएको त अब अनि उहाँलाई पनि भनिदिएको क्या, एकदमै नराम्रो मेसेज गर्ने धेरै छ, एउटा मात्रै होइन, दुई तिनवटा धेरै छ त्यो आइडी त।
र त्यो अकाउन्टको हुन्छ नि होल्डरलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ गर्दै नगर्नुहोस्, एकदमै इलिगल कुरा यो चाहिँ होइन। सपोर्ट गर्नु छ भने गर्नुहोस्, तर सपोर्ट गर्नु छैन मलाई म मन पर्दैन भने चाहिँ यो फेक आइडी खोलेर दुरुपयोग चाहिँ नगरौँ भन्छु प्लिज होइन।
दुरुपयोग नगर्नुहोस्, सदुपयोग मात्रै गर्नुहोस्।
त्यही हो।
र तपाईँहरूलाई म एउटा मात्रै क्वेसन गर्छु। पलजीले कति धेरैजना मोडल अथवा एक्ट्रेससँग स्क्रिन सेयर गर्नु भएको छ होइन, तपाईँहरूले चाहिँ पालै पालो भन्नुहोस्, पलजीको स्क्रिनमा चाहिँ को बेस्ट कपाल लाग्छ, कोसँग चाहिँ एकदम जोडी राम्रो हो जस्तो लाग्छ?
पालै पालो भन्नु एक एकजनाले।
म भनौँ
होइन
काजलजीबाट
ए ओके,
मलाई प्रकृति श्रेष्ठ।
प्रकृति, ओके।
ओके।
ओके,
आँचल शर्मा कुरा हो होइन, उहाँको त्यो पर्सनल कुरा पनि हो, त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन, किनभने दादाले आफ्नो लागि पर्फेक्ट जो हुन्छ त्यही खोजिरहनु भएको छ होला। र त्यही हो, रिलको जोडी चाहिँ दादाले जोसँग गरे पनि एकदमै राम्रो देख्छ।
ओके, तपाईँलाई आँचल।
आँचल शर्मा।
तपाईँलाई?
स्क्रिनमा मन पर्ने भनेको सबभन्दा अहिले नेपाली इन्डस्ट्रीमै हिट आप जोडी आँचल।
आप जोडी, ओके, आँचल। तपाईँलाई?
मलाई नि आँचल।
मलाई नि
ओके, के तपाईँहरूको चाहना चाहिँ के छ त? यो आप जोडी रियल भइदियोस् भन्ने चाहना छ कि छैन?
यसो क्या, अब हामीले बिहे गर्ने होइन,
ह्यान्डसम लाग्छ भनेर होइन,
ह्यान्डसम त उहाँलाई मान्नु पऱ्यो नि त।
गर्नु त गर्छु।
ओके।
सक्यो।
तपाईँहरूले के केही उपहार स्वरूप जे पनि होला, अब चाहिँ के कसो
गिफ्ट के सरप्राइज ल्याएको छ भने के छ गरौँ।
पहिला के काटौँ?
गर्नुहुन्छ?
पहिला के
कति दिन भयो तपाईँहरू एकाउन्ट आएको?
हामी आएको आज 7 दिन भयो।
7 दिन भयो।
हामी 20 वर्ष
यताको 7 दिन।
त्यसको लागि चाहिँ एक्सट्रिमली सरी होइन, किनभने म
एक हप्तादेखि तपाईँहरू प्रतीक्षारत हुनुहुन्थ्यो।
पछि रात भन्दा नि टाइम फिक्स भएको थियो। हामी घुम्ने नै आएको, घुम्ने नै आएको, घुम्ने नै
उहरू एक हप्ता पहिल्यै आएको, एक हप्ता पहिल्यै आएर बसिरहेको छ।
त्यसो अब के काट्छौँ हामी?
के लेखेको छ? Love from fans out here. Okay, ल कहाँदेखि काट्ने हो?
चाहिँ नकाट्नु, हजुरलाई चाहिँ नकाट्नु।
ऊ मगा टिस्यु मगा।
त्यसै आएको, त्यसै आएको।
ए ए पहिला कसलाई खाउँ?
पहिला काजललाई उमेरको हिसाबले सिनियर हिसाबले।
कोअर्डिनेट
मेन
नरुरै हुन्थ्यो।
आँसु झरिसक्यो, टिस्यु देऊ, आँसु झरेर काजलको
अहिले खाने
छैन छैन छैन।
बराबर।
फेरि एउटा महिलालाई
एउटा महिला फेरि
मान्नु परेन त्यो।
ल thank you है आइदियो।
निरज, मैले बुझेँ तिम्रो किन ब्रेकअप हुँदैछ भनेर। तिमी गलत बाटोमा छौ।
कृष्ण यता
उसलाई अगाडि
अगाडि आउनु छ मलाई एनी अब ल अब फेरि यता लेडिज मिठो
ए खानुपर्ने पहिला दबाई
म थोरै खाएको, अझै खानु पऱ्यो।
एउटा लेडी एउटा जेन्ट्स।
गिफ्टहरू सब देखाइदिन्छ।
गिटार चाहिँ देखाउनलाई मात्र एउटा त हुन्छ।
कालो त घडी हो,
Ganesh,
अर्कैको फोन ल्याएँ अनि नपाएर त नभन्नु है।
सरप्राइज रहेछ यो पनि, सरप्राइज हो यो पनि।
thank you, thank you so much.
उता त दिनु पर्यो।
Thank you.
अब अर्को अर्को खोल्नु,
एकपल्ट गिफ्ट खोल्नु दिनु।
नरौँ न, के किन रुन्ला? रुँदैछ त।
त्यहाँ चाहिँ पक्कै पनि लत्ता कपडा हुन्छ।
हाम्रो एकदम मुटु नै छ तपाईँलाई।
हो,
लत्ता कपडा हो,
पिलो
मुटु कसको मुटु हेर्नु?
लत्ता कपडा,
सबैको
सुशान्तको त लत्ता कपडामै पर्छ नि।
लत्ता कपडा
वाउ,
पुरै मुटु आयो पल्टीलाई। I love you.
कसले भनेको यो?
यो सबै
सबैले
सबै फ्यान
सबैले त होइन,
हो, स्पेसल्ली
सबैले
तपाईँले बुझ्नु तपाईँको कुरा।
बुझ्नु न।
त्यतै राख्नु यो त त्यतै राख्नु।
मैले होइन सबैले भन्नु खोजेँ।
पछाडि
मिल्छ किन मिल्दैन, मिल्छ।
कप रहेछ यो पनि।
ए कप विथ फोटो।
कपमा पनि फोटो।
कपमा के छ भनेपछि उल्टो, ए उल्टो, वीर विक्रम 2 रे
यो वीर विक्रमको लागि
भनेपछि तपाईँहरूलाई अहिले आएर वीर विक्रम दुईको फोटो मन परेको छैन त?
अहिले
होइन हाम्रो
फ्रम काजल।
पहिल्यै छ
ओके, गिफ्टै गिफ्ट रहेछ नि त आज।
गाडी मगाइदिने बेलामा गिफ्ट हालेर।
सबै कि
एउटा
भयो त, कति दिनु।
अब एउटा छ यत्रो
Thank you.
यसमा के हो त?
Wow,
घडी।
अब तपाईँ अर्को
यो सबैको
सबैजनाले मिलाएर गर्ने अब
हातमा लाउनुहुन्छ कि त्यो घडी निकालेर लाउनुहुन्छ?
म लगाइहाल्छु है।
लगाइहाल्नु लगाइहाल्नु।
गाडी हाल्नु
हो दुइटामा लाउनु न, सुटिङ गर्दा पनि
ए निस्क्यो निकाल्नु पनि
सब
मिलाउनुपर्छ, पछि आउँछ ल।
ल
लाएर हामीलाई देखाउनु पर्छ।
ल ल, sure sure, thank you.
Final के
ल यो चाहिँ राम्रो लाग्यो है धेरै।
ह्यान्डसम दादा
अरू राम्रो लागेन
पलजी, यो तस्बिर तपाईँले कहाँ खिच्नु भएको थियो?
पोखरामा।
पोखरा प्रोमोको बेला।
हजुर,
तर बनेछ काठमाडौँ बनेछ, काठमाडौँमा।
बनेछ।
अरू केही छ बाँकी तपाईँको मुखबाट?
thank you so much.
ल।
ल पलजी, अन्त्यमा छोटो मिठो उहाँहरूले यति धेरै उपहार सहित तपाईँलाई माया।
म एकदम थ्याङ्कफुल छु उहाँहरूसँग होइन, किनभने एउटा फ्यामिली बन्नु भएको छ। सो यो फ्यामिली।